ग्राम पञ्चायत कार्यालय अघि है एनजिओ अनुगेलयद्वारा जो 4 र 5 तारिकको अविरल वर्षाले है जुन एउटा हाम्रो पोखरीबुङ 2 भित्र 12 वार्डमा धेरै क्षति भएको थियो है। त्यो क्षति भएपछि अब धेरैजनाको घरहरू जुन चाहिँ वर्षाको कारणले गर्दा है पहिरोले लगेको थियो र धेरै जना रिलिफ क्याम्पमा पनि छन्, अन्य कति आफन्तहरूकोतिर बसेका छन् है र उहाँहरूले त्यसरी आफ्नो समय बिताउनु हुँदैछ। र उहाँहरूको निम्ति चाहिँ एनजिओ अनुगेलाले है हामीसँग पोखरीबुङ 2 जिपी अफिससँग चाहिँ सम्पर्क गरेर उहाँहरूले 73जना बेनिफिसियरीहरूलाई जो पहिरो पीडितहरूलाई चाहिँ अनुगेलाद्वारा उहाँहरूद्वारा चाहिँ रिलिफ वितरण गर्ने भन्नुभएको थियो है। त्यसै फलस्वरूप र आज पोखरीबुङ जिपी अफिसको अघि है हामी यहाँनिर यसरी हाम्रो टिम अनुगेलाबाट पनि उपस्थित भइसक्नु भएको छ है। र हामी 73जना बेनिफिसियरीहरूलाई अनुगेला मार्फत यहाँनिर रिलिफ वितरण गर्न गइरहेका छौँ। र यसै रिलिफ वितरण गर्ने जुन चाहिँ अभियानमा है एनजिओ अनुगेलाबाट उपस्थिति दिनुहुने हाम्रो अति नै आदरणीय सुदीप बमजन जो अपरेसनल हेड हुनुहुन्छ है, Divya Gurung head accountant, Lakpa Doma Sherpa staff, Pradesh Rai staff, Dukpa Gurung Darpan Gurung staff है, प्रवेश गुरुङ स्टाफ, बन्दन शेर्पा स्टाफ, रक्सन्दा मुखिया स्टाफ अनि लासाङ लेप्चा स्टाफ हुनुहुन्छ है। र हजुर तेन्जिङ भाइको मेन हाम्रो जसले कोअर्डिनेट गरेको थियो यहाँनिर होइन पोखरीबुङ टूसँग यो आज सामान जुन चाहिँ अब वितरण हुन गइरहेको छ है, उहाँको नाम छुटेछ। र तपाईँहरूलाई हाम्रो पोखरीबुङ 2 जिपीको टिमको तर्फबाट तपाईँहरूलाई हार्दिक स्वागत जनाउँदछौँ, धन्यवाद पनि दिँदछौँ है कि तपाईँहरूले हाम्रो पोखरीबुङ 2 जिपीभित्र बाढ पीडित पहिरो पीडितहरूलाई आज यसरी रिलिफहरू लिएर आइदिनु भयो र तपाईँहरूलाई स्वागत सँगसँगै धन्यवाद है। र यसै आज यो जुन चाहिँ अनुगेलाद्वारा जुन चाहिँ रिलिफ बाँडिनेछ र यहाँनिर उपस्थिति दिनुहुने हाम्रो पञ्चायत समितिका कर्माध्यक्ष दिनुभयो ओझाज्यू है, साथै हाम्रो पोखरीबुङ टूका अल इलेक्टेड मेम्बर्स अनि हाम्रो पञ्चायत प्रधान रविदन पाखरिनज्यू, हाम्रो विलास भारतीज्यू है, हाम्रो अनुप सर र सबै।
हाम्रोबाट खिचिराख्नु यहाँ एकछिन ल,
सेकेन्ड नाम बोल्नुहुन्छ ल कर्माध्यक्ष विनोद भाइ ओझाद्वारा यो तेन्जिङ भाइ एउटा चेयर राखिदिनु नि उहाँलाई, चेयरमै लेख्दा भयो नि।
हजुर,
बाल्टी लिएर आउनेलाई चाहिँ दिनुहोस्।
ए हुन्छ हुन्छ, त्यही त बाल्टी लिएर आउने ल। त्यो फर्स्ट हो।
हाम्रोबाट खिचिराख्नु यहाँ एकछिन ल,
सेकेन्ड नाम बोल्नुहुन्छ ल।
मेरो नाम सुदीप बमजन।
आज जुन चाहिँ GP 2मा पोखरेबुङ GP 2मा तपाईँहरूले यो रिलिफ बाँड्नु हुँदैछ, जुन चाहिँ 4 तारिकको भल पहिरोले गर्दाखेरि कतिको घरहरू छैन, कति सामानहरू पहिरोले गएको छ, के भन्न चाहनुहुन्छ, के के बाँड्नु भएको छ अलिकति बताइदिनुहोस् न।
हजुर, हामीले विशेष गरिकन आज यो 73 परिवारलाई हामीले ठुलो त होइन, सानसानो सामानहरू छ, विशेष गरी एउटा म्याट्रेस छ, अनि बाल्टी विथ कभर, मग छ, टुथपेस्ट छ, साबुन छ, सर्फ छ, टवल, बेडसिट, सेनिटरी प्याड, काङ्ग्यो, हार्पिक, त्यसरी नै हाम्रोमा अरू के छ, त्यसरी नै टुथब्रसहरू पनि छ। र यसरी नै हामीले आज यहाँ मात्र होइन तर माथि GP1मा पनि 10वटा परिवारलाई यसरी दिइरहेका छौँ। यो आजको रिलिफ प्रोग्राम चाहिँ रोयल इनफिल्ड भन्ने जुन चाहिँ कम्पनी छ उहाँहरूको CSRबाट आज यसरी GP2मा सहायता पुर्याउन हामी अनुग्रहलाई परिवार आएका छौँ।
अरू ठाउँ कहाँ कहाँ बाँडिसक्नुभयो यस्तो सामानहरू?
हामीले आज ब्लुमफिल्ड, सुनादा एरियामा, तल रोङमुखहरू एरियामा, अनि त्यसरी नै यहाँनिर तपाईँको ऋषिहाट एरियाहरूतिर गरिरहेका छौँ। आज भोलि मिरिकहरूतिर छ।
अझै पनि बाँड्नुहुन्छ तपाईँहरूले?
हजुर, भोलि अझै छ।
हुन्छ।